दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, यो लाइन भनेको फर्की फर्की चलचित्र र अनमोल केसीलाई हेर्नेको लाइन हो। त्यो पनि नेपालमा होइन, जापानमा। जापानमा अनमोल केसीको फ्यान फलोइङ अचम्मै किसिमले देखियो। उनी हलभित्र छिर्ने क्रममा यस्तो दृश्य देखियो कि जुन दृश्य देखिसकेपछि नेपालका मै हुँ भन्ने सेलिब्रिटीहरूलाई पनि डाहा लाग्न सक्छ। दर्शक, भिडियोमा तपाईहरुले देखिरहनु भएको छ, अनमोल केसीलाई हलभित्र पुग्नका लागि पनि हम्मे हम्मे परिसकेको छ। अनमोलका फ्यानहरूले उनलाई हलभित्र जानको लागि पनि एकदम गाह्रो बनाइदिएका छन्। हुन त यो एक किसिमको माया पनि हो। यस्तो माया हतपत नेपालका सेलिब्रिटीहरूले पाउँदैनन्, अझ त्यो पनि विदेशमा। जे होस्, नेपालका दुई नायक जसले अबको नेपाली चलचित्रलाई अथवा भनौँ नेपाली चलचित्र जगतलाई नै अगाडि बढाउनेछन् भन्ने तपाई हामीलाई आशा लागेको छ। जुन नायक हुन् अनमोल केसी र पौल शाह। पौल शाह जाँदाखेरि पनि यत्तिकै भिडभाड थियो जापानमा। अब अनमोल केसीको त नहुने झन् कुरै भएन।
Konnichiwa Tokyo! Genki desu ka? Namaste everyone! मेरो दशौं वर्षको करियर, दशौं फिल्म फर्की फर्की हेर्न तयार हुनुहुन्छ?
यहाँ दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ, भिड हेर्नुस्, हलभित्र छिर्दै गरेका नेपाली दर्शकहरूको भिड र अनमोल केसीलाई हेर्नुस्। उनी एकदमै साधारण छन्, उनको मनमा रिस डाहा भन्ने कुरा नै छैन जस्तो हामीलाई लाग्छ। त्यसैले त होला केटीहरू पनि मरिहत्ते गर्छन् अनमोल केसीलाई देखेर। अनमोल केसी एकदमै पवित्र भावका मानिस जस्ता देखिन्छन्। उनको बोल्ने, हिँड्ने, खाने शैली सबै एकदमै नर्मल छ। फिल्म हेर्न गएका युवतीहरू यसरी अनमोलको अङ्गालोमा बाँधिन पुग्छन् कि त्यसको कुरै नगरौँ। त्यस्तै कोही युवतीहरू फुल दिएर अनमोललाई प्रपोज गरिरहेका छन्। अनमोल भने एकदमै लाज मानिरहेका हुन्छन्। अनमोल हुन त लजालु स्वभावकै व्यक्ति पनि हुन्। जे होस्, समग्रमा भन्नुपर्दा जापानको फर्की फर्की चलचित्रले राम्रै व्यापार गर्यो। हाउसफुल थियो हलहरू पनि।
तपाईँको प्रिय कलाकार मेगा स्टार सुपरस्टार अनमोल केसी। यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै नमस्ते। I love you all. तपाईँहरूको माया देखेर यति खुसी लागिरहेछ, एक सेल्फी त बन्छ। हामीसँग समयको एकदमै अभाव छ। यही भन्दै हाम्रो फिल्म फर्की फर्कीको ग्रान्ड।
दर्शक, विदेशको ठाउँमा यति दुःख गरेर लाइनमा बसेर एउटा सेलिब्रेटीलाई हेर्नकै लागि, एउटा नेपाली चलचित्र हेर्नकै लागि नेपाली दर्शकहरूले यति धेरै दुःख कष्ट गरेका छन्, जुन देख्दा तपाई हामीलाई खुसी पनि लाग्छ। र दर्शकबिन, मेरो अघिल्लो भिडियोमा माइला दाई भनेर कमेन्ट धेरै आएको रहेछ। मैले माइला दाई भनेर सर्च गर्दाखेरि उहाँलाई देखायो। अब उहाँ किन यति धेरै पपुलर हुनुहुन्छ, भाइरल हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यति मलाई थाहा भएन। तपाईहरुलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ अनमोल केसी जापान पुग्दा यसो घुमघाम गर्ने बेलामा एक नेपाली युवतीले अनमोललाई भेटेपछि यसरी फुल दिएर प्रपोज गरेर अङ्गालोमा बेरिएकी छिन्। र दर्शक, मलाई एउटा कुरा अचम्म लाग्छ, अनमोल केसीलाई किन मानिसहरूले यति धेरै नराम्रो कमेन्ट गर्छन् होला? उनलाई नराम्रो भन्नुपर्ने कारणै छ जस्तो मलाई लाग्दैन। नेपाली चलचित्र जगतकै सबैभन्दा ह्यान्डसम नायक, सबैभन्दा इमान्दार नायक र सबैभन्दा सोझो नायक जस्तो लाग्छ मलाई अनमोल केसी। दर्शक, तपाईहरुलाई अनमोल केसी कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। र तपाईहरुले यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने तपाईको फेभरेट नायक को हो त्यो पनि कमेन्ट गरिदिनु होला। जे होस्, हतपत बाहिर ननिस्किने अनमोललाई जसले भेट्न पाए ती सबै भाग्यमानी हुन् जस्तो मलाई लागिरहेको छ।
उहाँले जबरजस्त रोल गर्नुभएको छ। एकदम एक्टिङ धेरै पहिलो नेपाली हिरोमा सबैभन्दा पहिलो राम्रो एक्टिङ लाग्यो यहाँ। एकदम राम्रो छ। तपाईँको हिरो 1200-1300।